नमस्कार पोर्तुगल। आठौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन 8 देखि 10 मार्च पोर्तुगल युरोपको लिजबनमा सम्पन्न भयो। कार्यक्रमका सबै सदस्यहरू तथा विश्वका सबै सदस्यहरूसँग भेटघाट हुँदाहुँदै पनि मैले यहाँ पहिलेदेखि नै फोनमा बात गरिरहेको, मिठो स्वरमा बात गरिरहेको एन.पी. अन्जानज्यू हुनुहुन्थ्यो। उहाँ महासचिव पोर्तुगलको च्याप्टरको, र उहाँको एउटा किताब मौसम मैले आज पढिरहेको छु। यो गजल हो र यसमा धेरै गजलहरू समावेश भएको छ। जम्मा 72वटा जति गजलहरू समावेश भएका छन्। सबै पढेँ, बहुतै राम्रो, बहुतै रोचक लाग्यो र ती दिनहरूको मैले याद गरेँ जहाँ हामी पोर्तुगलमा गएका थियौँ। अनि उहाँलाई त्यसै देख्दाखेरि सानो ठिटौलो देखिए तापनि गहकिलो लेखनमा उहाँ गहकिलो हुनुहुन्छ। धेरै चलचित्रहरूको निर्देशन गरिसकेको, धेरै चलचित्रका पटकथाहरू उहाँले लेखिसक्नु भएको अनि धेरैवटा जग्गा घुमिसक्नु भएको, साथै धेरैवटा संस्थाहरूसँग संलग्न हुनुहुन्छ। र उहाँका जति पनि मैले यो गजलहरू पढेँ, साँच्चै नै रोचक छ। जस्तो कि 62वामा मलाई झनै रोचक लाग्यो, को हो मलाई बेसहारा भन्ने, को हो तिमीलाई आवारा भन्ने, प्रेम पत्रहरू बोकेर ल्याउँथ्यो, मेरो साथी थियो हल्का हल्कारा भन्ने, हिजो त्यही भगवानलाई पुज्यौँ, आज उसैलाई ज्यानमारा भन्ने, अन्जानमै सुम्पिए तर तन र मन त्यस्तालाई नै हो छेपारा भन्ने। यस्ता धेरैवटा गजलहरू छन् जहाँ नेतालाई, देशलाई अनि प्रेम सम्बन्धलाई साथसाथै मौसमलाई पनि उहाँले उजागर गर्नुभएको छ। साँच्चै नै रोचक। अनि जुन प्रकारको पोर्तुगलमा कार्यक्रम भयो त्यसै प्रकारको उहाँको गजलहरू पनि साह्रै मिठो। जस्तो कि अर्को छ, फुल रोपेको छु सर्न बाँकी छ, काँडामाथि सास भर्न बाँकी छ, कसैको आँखामा पर्न बाँकी छ, अझै पनि प्रेम गर्न बाँकी छ, पराई बन्नेलाई बन्न दिनुहोस्, अब त्यति हो झर्न बाँकी छ, कोही सोधे पनि हुन्थ्यो उसले भनिदिन्थे अब हर्न बाँकी छ। यस्ता यस्ता सुन्दर सुन्दर गजलहरू यहाँ छन्। अनि अर्को गजल, बाढीले दिएका घाउ चोटहरू छन्, हाम्रोतिर अझै छाउँ गोठहरू छन्, रुनका लागि कमी छैनन् आँखाहरू, अनि हाँस्न बिर्सिएका ओठहरू छन्, एक थान नागरिकता पाइएको छ, अब पाउनुपर्ने पासपोर्टहरू छन्, सिंहदरबारबाट दरबार अगाडिको रोड भन्दैन, रोडै नपुगेका कालीकोटहरू छन्, अथवा देशमा विकास हुनपर्ने कम्ती भएको आभास यहाँ पाइन्छ। र यो पुस्तक समर्पण गर्नुभएको छ यो मौसम गजल सङ्ग्रह स्वर्गीय मातापिता कुलप्रसाद भट्टराई अनि चन्द्रमाया भट्टराईप्रति। अनि यो पहिलो संस्करण हो। विश्व सम्वत 2079 भदौ महिनामा यो प्रकाशित भएको र यसका प्रकाशक पाँच पोखरी प्रकाशन गृह, न्यू रोड, काठमाडौँ, नेपाल हुन्। र यसरी उहाँको गजल पढ्न पाउँदा, उहाँको स्वभाव देख्दा साँच्चै नै गजलसित उहाँको स्वभाव पनि मिल्ने, कति मृदुभाषी। अनि साथै यहाँ गजलहरूमा कतिवटा जग्गामा जस्तो कुवा, सम्राट, भूपति, बादशाह आदिको उहाँले उजागर गर्नुभएको छ। साथसाथै त्यो के हो त त्यसबारे पनि लेख्नुभएको छ। अनि आभार प्रकट गर्नुभएको छ जस्तै परिवारलाई अनि उहाँलाई सघाउने विशेष व्यक्तित्वहरूलाई उहाँले आभार प्रकट गर्नुभएको छ। र उहाँको लेखनमा धेरैवटा पुस्तकहरू मैले पाएँ। मरुभूमिको साहित्य यात्रा, गजल कृति, आहुति गजल कृति, आधा इन्च हाइकु कृति, कोपिला रुवाई महाकाव्य, कर्तव्य नाटक लेखन निर्देशन, प्रेमजाल नाटक लेखन निर्देशन, ठुली नाटक लेखन निर्देशन, नेपाली लघु चलचित्र कामिनी लेखन, नेपाली कथानक चलचित्र हिरा बाबु, नेपाली कथानक चलचित्र जेसुकै होस्, नेपाली गीती चलचित्र भाग्य पटकथा लेखन, नेपाली लघु चलचित्र निर्मला लेखन, नेपाली कथानक चलचित्र फिक्का र क्रिएटिभ, नेपाली कथानक चलचित्र आरोही, त्यसरी नै चलचित्र इन्काउन्टर, त्यसरी नै मन्दाकिनी धन्दागिरी र गीत पाँचथर जिल्ला पर्यटन विशेष गीत उहाँकै शब्द गीत र स्वर उहाँले नै दिनुभएको छ। अनि संलग्नता धेरैवटा संस्थाहरूमा जस्तै रानीटार साहित्य समाज अध्यक्ष, रानीटार हेल्थ सर्भिस सोसाइटी अध्यक्ष, हाम्रो थिएटर नेपाल अध्यक्ष, नौलो साहित्य बिहान प्रतिष्ठान सदस्य, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आजीवन सदस्य, साथै महासचिव, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्टुगलका महासचिव हुनुहुन्छ, नवोदित साहित्य वाचनालय सदस्य, धर्नासो साहित्य प्रतिष्ठान आजीवन सदस्य, त्यसरी नै नाट्यकर्मी उहाँ, चलचित्र निर्माता आदि आदि उहाँ हुनुहुन्छ। अनि उहाँले सम्पादन गर्नुभएको आदिहुरी साहित्यिक पत्रिका, अग्निसागर, झिल्को, हाम्रो कोसेली, पाँचथर सौगात भाग, पाँचथर सौगात भाग 2, पाँचथर सौगात भाग 3 अनि राजेन्द्र परदेशी स्मृति ग्रन्थ। र त्यसरी नै भ्रमणमा उहाँ धेरै देशहरू घुमिसक्नु भएको छ। Bharat, Bhutan, Bangladesh, Dubai, Oman, Qatar, Thailand, Burma, Singapore, Malaysia, Indonesia, France, Belgium, Italy, Poland, German, Czech Republic, Spain, Hungary, Malta, Norway, Denmark, Switzerland, Finland, Portugal आदि। उहाँको कलम निरन्तर चलिरहोस् अनि उहाँका निर्देशन भएका मुभीहरू अझ हेर्न पाऊँ।